अत्यावश्यक औषधिको अभाव भएको भन्दै सरोकारवाला संघ संस्थाहरूले सरकारलाई दबाब दिएपछि औषधि ल्याउनका लागि स्वास्थ्य मन्त्रालयले पहल गरेको हो। स्वास्थ्य मन्त्री रामजनम चौधरीले जुन जुन औषधि नेपालमा उत्पादन हुँदैन त्यस्ता अत्यावश्यक औषधिहरू हवाई मार्गबाट छिट्टै नै नेपाल ल्याइने तर्खर भइरहेको बताउनुभयो। नेपाल चिकित्सक संघले पनि अन्तर्राष्ट्रिय समुदाय सामु नेपालमा औषधि संकटका बारे अवगत गराएको छ।
र अन्तर्राष्ट्रिय जगतमा भन्नाले हामीले मेडिकल एसोसिएसनसँग सम्बन्धित जुन सङ्घ संस्था छ तिनलाई हामी अप्ठ्यारामा छौँ भनेर हामीले भन्ने हो। समाधानको बाटो नेपाल सरकारमै बसेकाहरूले यसरी चाहिँ राजनीतिलाई स्वास्थ्यसँग जोडेर राजनीति गर्न पाइन्न।
अभावलाई पूर्ति गर्न विश्व स्वास्थ्य संगठन WHO र बालबालिका सम्बन्धी राष्ट्रसंघीय निकाय युनिसेफ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्पर्कमा रहेर सरकारले औषधि ल्याउने तर्खर गरिरहेको सरकारी अधिकारीले जानकारी दिएका छन्। अहिलेको मुख्य समस्या नै औषधि र अस्पतालका उपकरणहरू भएकाले यसको लागि सरकारले धेरै बहस गरेर समय खेर फाल्न नहुने र कार्गो गरेर भए पनि तत्काल औषधि ल्याउनु पर्ने चिकित्सक संघको भनाइ छ।
सरकारले के हेरेर बसेका छन्? अब त स्वास्थ्य क्षेत्रको लागि मात्रै छुट्टै सम्बोधन गर्न पर्ने स्थिति छ। अहिले चाहिँ यो के अरे लोड सेडिङ मुक्त र मेट्रोको कुराहरू त पर जाओस्, औषधि कसरी व्यवस्था गर्ने हो त्यसको लागि छुट्टै स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले सम्बोधन गर्ने बेला आइसकेको छ।
स्वास्थ्य संस्थामा औषधिको मात्र अभाव होइन, इन्धन संकट पनि उस्तै छ। एम्बुलेन्स, शव वाहन जस्ता स्वास्थ्य संस्थामा अति आवश्यक पर्ने सवारी साधनमा इन्धन नहुँदा सर्वसाधारणहरू सेवाबाट वञ्चित हुन थालेका छन्। इन्धन अभावले स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्था पुग्न समेत मुस्किल पर्ने गरेको चिकित्सकहरूको गुनासो छ। संकटको समयमा सरकारले स्वास्थ्य क्षेत्रलाई वास्ता नगरेको भन्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले आक्रोश व्यक्त गर्नुभयो।
अहिले पनि मैले एउटा मित्र राष्ट्रबाट तेल आएको आइछ भनेर मिडियाहरू, तपाईँहरूकै मिडियाहरू त सुनेछु। केही ट्याङ्कर तेलहरू पनि आएछन्, तर ती आएका तेलहरू कहाँ गए, के गए, ल जहाँ गए पनि एटलिस्ट ठुल्ठुलो अस्पतालहरूमा त त्यो तेलबाट केही पेट्रोल डिजल ग्यास त के भन्छ अस्पतालमा दिएको कहिले सुन्नु भएको छ?
अत्यावश्यक सेवामा पर्ने स्वास्थ्य क्षेत्रमा औषधि र इन्धनको अभाव हुनु निकै दुखद कुरा हो। यसतर्फ सरकार र सरोकारवाला सबै पक्ष गम्भीर भएर अघि बढ्न ढिला भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।